So far as matters dealt with herein are concerned, this treaty cancels all previous treaties, agreements and arrangements. भनिसकेपछि सुगौली ट्रिटी त्यसमा परेन। हामी 1816 भन्दा पूर्व अवस्थामा फर्क्यौँ।
त्यो भनेको टिस्टादेखि काँगडासम्म,
टिस्टादेखि काँगडासम्म, टिस्टादेखि नदीको हिसाबले भन्यो भने सतलजसम्म
सतलजसम्म।
राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमले नेपालले अब टिस्टादेखि सतलजसम्मको राजनीतिक म्याप प्रकाशन गर्नुपर्ने बताएका छन्। भारत र बेलायतसँगको सन्धिले उक्त भूमि नेपालको भइसकेको भन्दै मेची महाकालीको म्याप राख्नु नेपालको आफ्नै कमजोरी भएको बताएका छन्। टिस्टादेखि सतलजसम्मको सम्पूर्ण भूभाग कागजी रूपमा नै बक्यौताको साथ नेपालको भइसकेको भन्दै सुगौली सन्धिलाई मानिरहनुको कुनै औचित्य नभएको बताएका छन्। साथै उनले ग्रेटर नेपाल बनिसकेको र टिस्टादेखि सतलजसम्मको भूभाग नेपालकै भइसकेको बलियो प्रमाण पनि पेश गरेका छन्। उनले देखाएको यो बलियो प्रमाणले ग्रेटर नेपाल बन्ने बाटोलाई झनै उजागर गर्ने निश्चित रहेको छ। पत्रकार टीकाराम यात्रीसँग अन्तर्वार्ता दिँदै उनले यस्तो प्रमाण पेश गरेका हुन्। नेपालसँग सन्धि गरेरै उक्त भूभाग भारत र बेलायतले फिर्ता गरिसकेकाले अब उक्त जमिनलाई भारतका दशौं लाख आर्मी र 140 करोड जनसङ्ख्याले रोक्न नसक्ने पनि उनले बताएका छन्।
कि सुगौली सन्धि जुन छ त्यो इन्भ्यालिड भइसकेको छ। सुगौली सन्धि 1950 को सन्धिको धारा 8 ले इन्भ्यालिड गरेको छ। त्यो मजमुन म पढ्छु है,
त्यो कुरा फेरि अहिले त्यसरी प्रकाशित रूपमा त कसैले पनि भन्दैन त।
सुन्नुहोस् न। अब धारा 8 है, 1900 शान्ति धारा 8।
1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8।
So far as matters dealt with herein are concerned, this treaty cancels all previous treaties, agreements and arrangements entered into on behalf of India between the British government and the government of Nepal. Treaty cancels all previous treaties, agreements and arrangements. भनिसकेपछि सुगौली ट्रिटी त्यसमा परेन। सबै कुरा खारेज गरिएको छ, क्यान्सल गरिएको छ, रद्द गरिएको छ भन्छ। यसले मात्रै भन्दैन। 1950कै अक्टोबर 30 तारिक बेलायत सरकारसँग नेपालको अर्को सम्झौता भयो, सन्धि भयो। त्यो सन्धिको पनि धारा 8 ले के भन्छ, त्यो त नेपालीमा पनि छ यहाँ, त्यसो नेपाली अनुवाद पनि छ। अङ्ग्रेजीमा के छ? All treaties, engagements and agreements between the government of the United Kingdom and the government of Nepal concluded prior to the 1st December 1923 and the treaty signed at Kathmandu on that day, भनेको 1923 मा, त्योभन्दा पहिलाका र 1923 मा साइन गरेको treaty shall cease to have effect, cease अब सिद्धियो, cease to have effect from the date on which the present treaty comes into force, insofar as their application between the United Kingdom and Nepal is concerned.
नेपालीबाट
यो सन्धिपत्र चालु भएको मितिदेखि जहाँ तक युनाइटेड किङडम र नेपालका बीचको सम्पर्क छ, युनाइटेड किङडम सरकार र नेपाल सरकारका बीचमा सन् 1923 को डिसेम्बर 21 तारिक अघि औ सो तारिखमा काठमाडौँमा हस्ताक्षर भएको सन्धिपत्र समेत खारेज हुनेछन्। त्यो सबै सन्धिहरू खारेज भयो।
त्यसको अर्थ के हुन्छ?
1923 को सन्धि पनि खारेज भयो। 1923 को सन्धिले अन्तर्भुक्त गर्छ, गयो।
1816 को सुगौली पनि भयो।
1860 को जङ्गबहादुरसँग गरेको पनि गयो। भनिसकेपछि हामी 1816 भन्दा पूर्व अवस्थामा फर्क्यौँ।
त्यो भनेको टिस्टादेखि काँगडासम्म,
टिस्टादेखि काँगडासम्म, टिस्टादेखि नदीको हिसाबले भन्यो भने सतलजसम्म हामी फर्क्यौँ।
सतलजसम्म।
यो नेपालको टेरिटोरी ठहर हुन्छ। यी लिखत अनुसार मलाई अब के छ भने बिट्विन the government भएको नि, बेलायत सरकारसँग र भारत सरकारसँग भएका सन्धिपत्रहरू मैले भनिरहेको छैन नि, यो त मैले भनिरहेको छैन, हामीले बनाएको कुरो होइन यो, हामी नजन्मिकन भएका कुराहरू नि सबै।
यदि हामी बलियो लिखत अनुसार
त यस्ता कुराहरू होइन, यस्ता कुराहरू हुँदा हुँदै हुँदाहुँदै तपाईँको अहिले त्यो सानो टुक्रामा भारतले यदि लोभ गर्छ भने उहाँले भनेअनुसार आगामी पुस्ताले, आउने पुस्ताले यो क्लेम गर्यो भने के हुन्छ? फेरि नेपालभित्र छ त यो मुभमेन्ट पनि छ नि, ग्रेटर नेपालवाला मुभमेन्ट पनि छ, त्यो एउटा सानो मुभमेन्ट होला, तर यो नेपालकै मुभमेन्ट भयो भने के हुन्छ?
ग्रेटर नेपाल भन्ने
भारतमा पनि त उतापट्टि नेपाली भाषीहरू नै बस्छन्, यतापट्टिका पनि नेपाली भाषी जस्तै हुन्। त कुनै बेलामा उत्तराखण्डका मानिसहरूले पनि, हिमाचलका मानिसहरूले पनि, म यो विवादमा पर्न चाहन्न, तर के छ यदि यस्तो किसिमको होइन हामी त विशाल नेपालको अङ्ग रहेछौँ भन्ने किसिमको भावना आयो, पूर्व पनि आयो, पश्चिममा पनि आयो, के हुने? भारत एउटा नेसनको रूपमा अहिलेसम्म पनि इन्टिग्रेट भइसकेको छैन नि, नर्थ इस्ट इन्टिग्रेट भइसकेको छैन, कश्मीर मजाले इन्टिग्रेट भइसकेको छैन। त्यसै गरी यी पहाडी प्रान्तहरू पनि इन्टिग्रेट भइसकेका रहेनछन् भने के हुन्छ? भारत संवेदनशील अवस्थामा छ। नेपालसित त भारतले मिलेर अगाडि बढ्नुपर्छ, नेपालसित न्यु खोज्ने होइन। नेपाल मात्रै एउटा यस्तो मित्र देश होला भारतको वरिपरिमा, भुटान उसको प्रोटेक्टरेट नै भयो, अरू त नेपाल जस्तो देशसित सिमानामा साना साना जमिनका टुक्रामा भारतले लोभ गरेर बस्ने हो। त्यही बाटो बनाएको छ भने पनि के गरौँ कसो गरौँ परामर्श गरेर गर्दा हुँदैन। एकैछिन अब सट्टा भर्नावाला कुरा पनि आएको छ, बङ्गलादेशसित सट्टा भर्ना गरिरहेको छ, उसैले गुमाएको छ। त हाम्रो पनि त चित्त बुझाउने कुरा गरौँ न, बसेर कुरा गरौँ न। अरे यो त यस्तो होइन उस्तो होइन भनेर आर्मीका जर्नेलहरूलाई बोल्न किन लगाउनु? हाम्रो पनि त आर्मी त छ नि होइन? आर्मीका जर्नेललाई बोल्न लाउने हो, आर्मीका जर्नेललाई बोल्न लाउने हो।
हामीले पनि बोल्न थाल्यो भने
पोलिटिकल चाहिँ नि उहरू छैन, माध्यमहरू छैनन्, राजनीतिक माध्यमहरू छैन, राजनीतिक माध्यमबाट बोल्दा हुँदैन, आर्मीका जर्नेललाई बोल्न लाउनुहुन्छ भारतले। यो गलत कुरा भएको छ नि त।
भनेको यो दशी प्रमाण प्रमेयको कुरा गर्ने हो भने त्यसो भए त 1950 को सन्धिले सम्पूर्ण कुरा, किनभने नेपाल र भारत बीचमा भएको शान्ति तथा मैत्री सन्धि हो, तपाईँले भने जस्तो त्यसलाई थप पुष्टि गर्ने अक्टोबर 30 को अर्को लिखत हो।
हो हो,
तिनीहरूले भन्छन् बेलायतसँग भएको सन् 1923 को पनि सबै
पूर्ववर्ती सबै सन्धिहरू, पूर्ववर्ती सबै सन्धिहरू
हामी कागजी रूपमा त्यसो भए नेपाल भनेको टिस्टादेखि सतलजसम्म हौँ।
कागजी रूपमा म्याप त हामीले नि, म्याप हामीले के छ भन्दाखेरि टिस्टादेखि काँगडासम्मको अर्थात् सतलजसम्मको प्रकाशित गर्दाखेरि कागजी रूपमा हामी गलत ठाउँमा हुँदैनौँ। यही सन्धि हामी अगाडि राख्न सक्छौँ। भारतले यदि 1950 को सन्धि खारेज गर्यो भने भारतले, अथवा हामीले खारेज गर्यौँ भने फेरि सुगौली सन्धि बाँच्छ,
किनभने तपाईँले 8मा यो प्रावधान भए पनि त्यो फेरि 1950 को सन्धिको 10 नम्बर बुँदाले त के भन्छ कि भारतले कि नेपालले दुईटा देशले एकअर्कालाई भनेर नभनी पनि खारेज भएको घोषणा गरे भने एक वर्षदेखि त्यो खारेज हुन्छ।
खारेज गर्न पाउँछ भन्छ। हो, नोटिस दिएपछि हुन्छ, यहीँ छ त्यो भाषा होइन।
हुन्छ।
तर के छ भन्नुहुन्छ भने, के छ भनेदेखि त्यो नहुन्जेल त हाम्रो सिमाना यो ट्रिटी अनुसार 1950 को ट्रिटी अनुसार हाम्रो सिमाना त भारतसित गरेको पछिल्लो सन्धि अनुसार, व्यापक महत्त्वको सन्धि अनुसार, साना साना अरू ट्रिटीहरू भएका छन् तर व्यापक महत्त्वको त जसले गभर्न गर्छ इन्डो नेपाल रिलेसनलाई, नेपाल भारत सम्बन्धलाई जसले चाहिँ शासन गर्छ हामीमाथि, जुन सन्धिले शासन गर्छ त्यो सन्धि भनेको 1950 को सन्धि हो। त्यो 1950 को सन्धिले चाहिँ सुगौली लगायतका सन्धिहरू खारेज गरेको छ। सुगौली लगायतका सन्धि खारेज गरेको कारणले गर्दाखेरि सुगौली सन्धि हुनुभन्दा अगाडिको नेपाल नै हाम्रो नेपाल हो भनेर बुझ्नुपर्छ।
प्रकारान्तरले नेपाल के अरे मजबुत भयो, शासक पनि निडर भए, आत्मविश्वासी भए भने यो प्रकरण भारतलाई नै महँगो पर्नेवाला छ।
हो, महँगो पर्छ। त्यस कारणले गर्दा यो न्यु खोज्ने कुरा होइन, न्यु नखोजौँ, न्यु खोजौँ, न्यु नखोजौँ, वार्तामा बसौँ र बाउन्ड्री एग्रिमेन्ट गरौँ।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। त्यसैगरी एक शेयर गरेर धेरै नेपाली समक्ष यो विषयलाई पुर्याउन नभुल्नुहोला, किनकि तपाईको एक शेयरले धेरै महत्त्वपूर्ण ठाउँमा र यसबारेमा जानकारी प्राप्त नगरेका धेरै मान्छेहरूमा यो भिडियो पुग्न मद्दत पुग्नेछ। त्यसैगरी भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।